अडेर भन्ने ठाउँमा जाँदैछु मेरो ठुलो मामाको घरमा। मम्मीहरू त हुनुहुन्न, बाबा पनि टाढै हुनुहुन्छ, त्यही भएर म मेरो ठुलो मामाको घरमा जाँदैछु साथीहरू। छोरी बेबी हात खाने न, त्यो बच्चाहरूलाई हात नङ टोक्ने बानी के गरेर छुटाउने होला साथीहरूले भनिदिनु पर्यो है। मर्या रहेछ हेर त, कुकुर जस्तो यहाँ भर्खर यता कालो कालो थियो।
के भन्नु ट्यालेन्ट
ट्यालेन्ट, मामाको ट्यालेन्ट देखेर मक्कै छन्। ल हेर डल्ली, तेरो भाइलाई हेर्न खोजेको थिइस्, केही भन्न छ भने भन।
कमेन्टमा केही भन्न छ भने भन्नु होला।
मैले भन्नु त केही छैन होला। ओ हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। र आशा छ सबैजना सन्चै हुनुहुन्छ। लर जानुको त्यो लर जानु। र साथीहरू आज चाहिँ माघे सङ्क्रान्ति है। आज चाहिँ म अडेर भन्ने ठाउँमा जाँदैछु मेरो ठुलो मामाको घरमा। मम्मीहरू त हुनुहुन्न, बाबा पनि टाढै हुनुहुन्छ, त्यही भएर म मेरो ठुलो मामाको घरमा जाँदैछु साथीहरू। सानी छोरी उहाँ छन् भाइसँग र ठुली छोरी बेबी हात खाने न, यो बच्चाहरूलाई हात नङ टोक्ने बानी के गरेर छुटाउने होला साथीहरूले भनिदिनु पर्यो है। र हामी मेरो भाइ, दुईटी छोरी र मेरो श्रीमानज्यू भएर जाँदैछौँ। एकदमै टाढा छ, एकदमै टाढा छ खै त्यो ठाउँ पनि, तर पनि जान मन लाग्यो मामा भएको ठाउँमा। त्यही नै हो साथीहरू। र हाम्रो घरलाई बाई बाई, हाम्रो हाउसलाई टाटा गर, टाटा। सन्डे मन्डे सुनाइदेऊ न। सन्डे ल मन्डे खै त। यस्तै छ साथीहरू। ल अब एकछिनपछि भेटौँला है त। ल साथीहरू हामी चाहिँ बसमा चढिसक्यौँ। ल हामी चाहिँ बसमा चढिसक्यौँ। आन्टाले पैसा पनि लिइसक्नुभयो। यता बाबा छोरी के भन्छ यहाँ छ डर लाग्छ नि, केही भन्छ कि भन्ने जस्तो हुन्छ। डरमा के मर्या रहेछ हेर त, कुकुर जस्तो यहाँ भर्खर यता कालो कालो थियो। र भर्खरै बसमा चढेको साथीहरू हामी चढिरहनु। नानीहरूको चाहिँ बस घरमा पनि खानपिन भएर हिँडेको, फेरि बसमा पनि हुँदैछ। सानै हाई नमस्ते गरेको खै। गुड बेबी नमस्ते, बेबी नमस्ते, हाई गुड बाई गरिदियो। ल अब चाहिँ हामी एकछिनपछि भेट्नेछौँ है। ल साथीहरू हामी चाहिँ कुन्दमेली बस स्टपमा झरेर फेरि अटो कुरेर बसेको छौँ। अटो कुर गरेको त आउनु टाइम लाग्छ, कति बेला आउँछ थाहा छैन। हाई हेलो नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। Love you all. ल अब अटो नै आयो अरे। खै त ए लुकाउनु त नदेखि। ल साथीहरू म मामा घर आएर पनि खानपिन भएर पनि बसेर हाम्रो भाइसँग पनि भेट भयो। म चाहिँ उहाँ भाइलाई अब खास भेट्न आएको। ल घुमाइदेऊ नि त एकचोटि, ल भाइको ट्यालेन्ट देखाइदेऊ नि। ल ल मेरो भाइको ट्यालेन्ट यस्तो छ हाम्रो भाइको ट्यालेन्ट, प्र्याक्टिस बिनै गरेर गरेको ट्यालेन्ट है त्यो चाहिँ।
मेरो ट्यालेन्ट चाहिँ अलि प्र्याक्टिस कम छ।
भान्जीहरू मक्खै फेरि दुईटी भान्जीहरू त गेम के अरे प्र्याक्टिस बिनाकै के भन्छ यसलाई खेल
भलिबल के भन्नु ट्यालेन्ट
ट्यालेन्ट, मामाको ट्यालेन्ट देखेर मक्कै छन्। ल हेर डल्ली, तेरो भाइलाई हेर्न खोजेको थिइस्, केही भन्न छ भने भन।
कमेन्टमा केही भन्न छ भने भन्नु होला।
मैले भन्नु त केही छैन होला। मोटा सेता वाहन झन् हेर डल्ली त्यस्तो हो। ल भाइसँग पनि भेट भयो साथीहरू। हामी अब एकछिनपछि हिँड्नुपर्ने हुन्छ। उहाँ चाहिँ फोनको फोनमै हुनुहुन्छ। हाम्रो भाइको ट्यालेन्ट यस्तो छ है त। अर्को भाइको ट्यालेन्ट हेर्नु न कस्तो छ फेरि।
कस्तो टल्केको
मैले यो बढी उ गराएँ क्या, म कालो मान्छेलाई त्यो बढी टल्काउँदा हुन्छ, फेरि सेतो मान्छेलाई त्यो देख्ने अझ ओभर देखाइन्छ क्या।
ए।
भान्जीलाई फेरि त्यस्तो चाहियो अरे। ल ओ यस्तो खालको चाहियो। फाइनली हामी घर फर्किसक्यौँ अब है। अब बिच बिचमा छौँ, घर फर्किने बेला पनि भइसक्यो। हामी सबैजना एकदमै थाकेको छौँ। यहाँ बेबी पनि एकदमै थाकेकी छन् र अर्को बेबी पनि थाकेकी छन्। के हुँदैछ के हुँदैछ? मक्कै छिन्। बसमा एकजना मेरो दाइ भेटिदिनु भयो, उहाँ दाइले पपकर्न किनिदिनु भएको छ, चिप्स किनिदिनु भएको छ। मक्कै छिन् बेबी चाहिँ।
सो फाइनली साथीहरू, रुममा पनि आइपुग्यो हामीहरू सबैजना होइन। अनि एकदमै थाकेर पनि आइयो। र नखाउ न छोरी, भुइँको नखाउ। र आज रुममा पनि आइयो, खाना पनि बाहिरबाट लिएर खाइयो। एकदम थाकेर खाना बनाउन नसकेला जस्तो भयो। र मलाई फेरि एकदमै के भएको छ के भएको छ, एकदमै टाउको दुखिराख्ने यस्तै भइरहेछ। अनि त्यति एक्टिभ पनि छैन कि म, खै के भएको छ, टाउकोले गर्दा पनि होला, एकदमै बढी मात्रामा दुख्न लागेको छ टाउको खै। र मेरो छोरीहरू चाहिँ चिलमा हुनुहुन्छ, चिलमा दुवैजना। ल हेर्नु रुमको गति कस्तो छ, पपकर्न खाँदै आएको, उहीँबाट लिएर आएको। ल भुइँभरि फालेर यता कपडाको गति यस्तो छ, यता यस्तो छ है। नाच्दिनु न, रुममा आउँदा साथ टोपी र त्यो कपाल फुकाएर फालिहाल्ने हो। रुम पनि के होला यस्तो भन्नु होला साथीहरू, यस्तै हो, बच्चा भएको घर यस्तै हुन्छ, के गर्नु। हस्, त्यही भन्दै आजलाई मेरो छोटो अनि मिठो भ्लगलाई हेरेर साथ दिनु होला साथीहरू। अनि बाई बाई।